देशमा अहिले विद्यमान असहजको परिस्थिति सहज हुँदैको अवस्थामा लाइसेन्सको परीक्षा सञ्चालन गर्ने भनेर सरकारले हालै घोषणा गरेको छ। सो परीक्षालाई अझ सरलीकृत र सहजीकरण गर्नको लागि हालै सरकारले 500वटा वस्तुगत परीक्षाको सूची प्रकाशन गरेको छ। सो 500वटा वस्तुगत परीक्षाहरूको सूचीमध्येको 100 सम्मको पहिलो भिडियो र 101 देखि 200 सम्मको दोस्रो भिडियो योभन्दा पहिले मैले बनाइसकेको छु। यदि तपाईहरू त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोको लिङ्क यो भिडियोमा राखिदिएको छु, यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला। तर आजको भिडियो चाहिँ प्रश्न नम्बर 201 देखि 300 नम्बरसम्मको रहनेछ। प्रश्न नम्बर 201 देखि 300 नम्बरसम्म जुन कि सरकारले हालै सार्वजनिक गरेको छ। त्यसमध्ये 201 नम्बरको प्रश्न तर्फ अब लाग्न चाहन्छु। तपाईहरू त्योभन्दा पहिले यो मेरो युट्युब च्यानल नलेज हबलाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला अनि लाइक पनि गर्नुहोला। लागौँ अब भिडियोतर्फ। प्रश्न नम्बर 201, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? क दायाँ साइडबाट, ख बायाँ साइडबाट, ग जताबाट पनि हुन्छ, घ माथिका सबै। यसको सही उत्तर हो ख बायाँ साइडबाट। सवारी चालक अनुमति पत्र प्राप्त गर्न देहेको कुन योग्यता हुन आवश्यक पर्छ? क रतन्तो नभएको, ख न्यूनतम उमेर पुगेको, ग छारे रोग नलागेको, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 203 नम्बरको प्रश्न, सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, ख यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ग ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने, घ जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। यसको सही उत्तर हो क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। 204 नम्बरको प्रश्न, सडकमा गुड्ने कुनै पनि सवारी गति निर्धारण गर्ने अधिकार कसलाई हुन्छ? क यातायात व्यवस्था विभाग, ख ट्राफिक प्रहरी, ग जिल्ला प्रशासन कार्यालय, घ सडक विभाग। यसको सही उत्तर हो क यातायात व्यवस्था विभाग। 205 नम्बरको प्रश्न, सवारी दर्ता प्रमाणपत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? क 6 महिनासम्म कैद, ख रु 15,000 सम्म जरिवाना, ग सवारी जफत, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 206 नम्बरको प्रश्न, आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्दछ? क कार्य संस्थाको पत्र, ख पासपोर्टको प्रतिलिपि, ग भिसाको प्रतिलिपि, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 207 नम्बरको प्रश्न, सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? क पछि बुझाए पनि हुन्छ, ख सवारी अनुमति पत्र प्राप्त हुँदैन, ग पुनः ट्रायल दिन पाइन्छ, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो सवारी अनुमति पत्र प्राप्त हुँदैन। 208 नम्बरको प्रश्न, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? क सवारी धनीको नाम थर, ख सवारी धनीको ठेगाना, ग सवारी दर्ता नम्बर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 209 नम्बरको प्रश्न, सवारी तथा यातायात व्यवस्था ऐन 2 बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? क पुल, ख बाटो, ग पेटी, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 210 नम्बरको प्रश्न, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? क सेतो, ख रातो, ग निलो, घ हरियो। यसको सही उत्तर हो ग निलो। 211 नम्बरको प्रश्न, सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? क 6 महिना, ख 9 महिना, ग 1 वर्ष, घ 2 वर्ष। यसको सही उत्तर हो क 6 महिना। 212 नम्बरको प्रश्न, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? क पहिलो पक्ष, ख दोस्रो पक्ष, ग तेस्रो पक्ष, घ चौथो पक्ष। यसको सही उत्तर हो ग तेस्रो पक्ष। 213 नम्बरको प्रश्न, सवारी दर्ता रोक गर्ने अधिकार कसलाई हुन्छ? क ट्राफिक कार्यालयलाई, ख जिल्ला अदालतलाई, ग यातायात व्यवस्था कार्यालयलाई, घ प्रहरी कार्यालयलाई। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालयलाई। 214 नम्बरको प्रश्न, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? क एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, ख सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, ग एकपटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 215 नम्बरको प्रश्न, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? क 50 अङ्क, ख 60 अङ्क, ग 70 अङ्क, घ 80 अङ्क। यसको सही उत्तर हो घ 80 अङ्क। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने छ? क 50 अङ्क, ख 30 अङ्क, ग 80 अङ्क, घ 70 अङ्क। यसको उत्तर हो घ 70 अङ्क।
मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 5 अङ्क, घ 20 अङ्क। यसको सही उत्तर हो ग 5 अङ्क। 218 नम्बरको प्रश्न, विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्दछ? क लिखित, ख मौखिक, ग प्रयोगात्मक, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। 219 नम्बरको प्रश्न, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा यु टर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 20 अङ्क, घ अनुत्तीर्ण घोषित हुन्छ। यसको सही उत्तर हो घ अनुत्तीर्ण घोषित हुन्छ। 220 नम्बरको प्रश्न, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? क तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, ग एक पटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 221 नम्बरको प्रश्न, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? क साइलेन्सर, ख इन्जिन, ग गियर, घ एक्सल। यसको सही उत्तर हो क साइलेन्सर। 222 नम्बरको प्रश्न, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गर्ने साधन कुन हो? क राडार गन, ख रेस गन, ग थर्मल गन, घ एक्सल। यसको सही उत्तर हो क राडार गन। 223 नम्बरको प्रश्न, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्छ? क अगाडिको चक्कामा, ख पछाडिको चक्कामा, ग सबै चक्कामा, घ फुट ब्रेक हुँदैन। यसको सही उत्तर हो ख पछाडिको चक्कामा। 224 नम्बरको प्रश्न, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? क इन्जिन आइल, ख ब्रेक आइल, ग गियर आइल, घ टुटी आइल। यसको सही उत्तर हो ख ब्रेक ओइल। 225 नम्बरको प्रश्न, तलका मध्ये कुन सवारीको एउटा मात्रै हेडलाइट हुन्छ? क ट्रक, ख मोटरसाइकल, ग दुवै हुन्, घ दुवै होइनन्। यसको सही उत्तर हो ख मोटरसाइकल। 226 नम्बरको प्रश्न, ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, क नम्बर, ख स्पिडोमिटर, ग हाइड्रोमिटर, घ नानोमिटर। यसको सही उत्तर हो ग हाइड्रोमिटर। 227 नम्बरको प्रश्न, पार्किङ लाइट कहिले बालिन्छ? क स्पिडमा कुदाउँदा, ख यु टर्निङमा, ग पार्किङ गर्दा, घ दायाँ मोड्दा। यसको सही उत्तर हो ग पार्किङ गर्दा। 228 नम्बरको प्रश्न, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? क अगाडिकोमा, ख पछाडिकोमा, ग सबैमा, घ दायाँ वा बायाँकोमा। यसको सही उत्तर हो ख पछाडिकोमा। 229 नम्बरको प्रश्न, जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नुपर्दछ, ख मोबिलमा पानी थप्नुपर्दछ, ग इन्धन थप गर्नुपर्दछ, घ चोक प्रयोग गर्नुपर्दछ। यसको सही उत्तर हो घ चोक प्रयोग गर्नुपर्दछ। 230 नम्बरको प्रश्न, स्पिडोमिटरको काम के हो? क गति नाप्ने, ख तापक्रम नाप्ने, ग फ्युल नाप्ने, घ माथिका सबै। यसको सही उत्तर हो क गति नाप्ने। 231 नम्बरको प्रश्न, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? क 1 नम्बर, ख 2 नम्बर, ग न्युट्रल, घ जुनसुकै गियरमा। यसको सही उत्तर हो क 1 नम्बर। 232 नम्बरको प्रश्न, विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? क 3वटा, ख 2वटा, ग 4वटा, घ गियर नै हुँदैन। यसको सही उत्तर हो घ गियर नै हुँदैन। 233 नम्बरको प्रश्न, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? क ग्रिज मोबिल, ख इन्जिन ओइल, ग इन्धन, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 234 नम्बरको प्रश्न, मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? क गियर, ख क्लच र ब्रेक, ग एक्सिलरेटर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 235 नम्बरको प्रश्न, बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुहुन्छ? क सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, ख कुर्बा राख्ने, ग मर्मत गर्न आवश्यक पहल गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 236 नम्बरको प्रश्न, गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? क ब्रेक र एक्सिलरेटर, ख एक्सिलरेटर र ह्यान्डल, ग गियर र एक्सिलरेटर, घ फ्यान बेल्ट र एक्सिलरेटर। यसको सही उत्तर हो ग गियर र एक्सिलरेटर। 237 नम्बरको प्रश्न, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? क 8 भोल्ट, ख 12 भोल्ट, ग 15 भोल्ट, घ 18 भोल्ट। यसको सही उत्तर हो ख 12 भोल्ट। ट्युबलेस टायरमा के हुँदैन? क हावा, ख ट्युब, ग रबर, घ हावा भर्ने भल्भ। यसको सही उत्तर हो ख ट्युब। 239 नम्बरको प्रश्न, हर्न तलका मध्ये कुन शक्तिले बज्छ? क विद्युत, ख हावाको प्रेसर, ग क र ख दुवै हुन्, घ क र ख दुवै होइनन्। यसको सही उत्तर हो ख हावाको प्रेसर।
240 नम्बरको प्रश्न, ब्रेकको काम के हो? क गाडीलाई रोक्ने, ख गति बढाउने, ग गाडीलाई ब्याक गर्ने, घ गाडीलाई मोड्ने। यसको सही उत्तर हो क गाडीलाई रोक्ने। 241 नम्बर प्रश्न, डायनामोको काम के हो? क इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ख ब्याट्री चार्ज गर्ने, ग रेडिएटरको पानी चिसो पार्ने, घ डायनामोको काम नै छैन। यसको सही उत्तर हो ख ब्याट्री चार्ज गर्ने। 242 नम्बरको प्रश्न, कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? क स्पार्क प्लग, ख एक्सिलेटर, ग चोक, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क एक्सिलेटर। 243 नम्बरको प्रश्न, इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। यसको सही उत्तर हो ग मोबिल। 244 नम्बरको प्रश्न, एक्सिलेटरको सवारी साधनको कुन भागमा काम गर्दछ? एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? क चेसिसमा, ख स्टेरिङमा, ग ब्रेकमा, घ इन्जिनमा। यसको सही उत्तर हो घ इन्जिनमा। 245 नम्बरको प्रश्न, सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। यसको सही उत्तर हो क पहिलो। 246 नम्बरको प्रश्न, ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? क मिनरल वाटर, ख ड्रिङ्किङ वाटर, ग डिस्टिल वाटर, घ माथिका सबै। यसको सही उत्तर हो ग डिस्टिल वाटर। 247 नम्बरको प्रश्न, स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? क इन्जिनलाई तताउँछ, ख झिल्का दिने काम गर्छ, ग इन्जिनलाई मजबुत पार्छ, घ इन्धन खपत काम गर्छ, इन्धन खपत कम गर्छ। यसको सही उत्तर हो ख झिल्का दिने काम गर्छ। 248 नम्बरको प्रश्न, स्पिडोमिटरले तलका मध्ये के काम गर्छ? क इन्धनको मात्रा नाप्ने, ख इन्जिनको तापक्रम नाप्ने, ग गाडीको वजन नाप्ने, घ माथिको कुनै पनि काम गर्दैन। यसको सही उत्तर हो घ माथिको कुनै पनि काम गर्दैन। क्लचको काम के हो? 249 नम्बरको प्रश्न, स्पिड बढाउने, ग स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउन, घ गाडी रोक्ने। यसको सही उत्तर हो ग गियरबाट इन्जिनलाई फ्री बनाउन। 250 नम्बरको प्रश्न, ब्रेक ओइल राख्ने भाँडोलाई के भनिन्छ? क मास्टर सिलिन्डर, ख आइल सिलिन्डर, ग सेकेन्डरी सिलिन्डर, घ फ्युल ट्याङ्क। यसको सही उत्तर हो घ फ्युल ट्याङ्क। 251 नम्बरको प्रश्न, डिप स्टिकको काम के हो? क मोबिलको मात्रा चेक गर्ने, ख पानीको मात्रा चेक गर्ने, ग तेलको मात्रा चेक गर्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क मोबिलको मात्रा चेक गर्ने। 252 नम्बरको प्रश्न, सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? क एक्सिलेटर, ख इन्धन, ग ब्याट्री, घ इन्जिन। यसको सही उत्तर हो ग ब्याट्री। 253 नम्बरको प्रश्न, तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? क डिजल, ख पेट्रोल, ग डिस्टिल वाटर, घ ग्यास। यसको सही उत्तर हो ग डिस्टिल वाटर। 254 नम्बरको प्रश्न, मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? क अगाडिकोमा, ख पछाडिकोमा, ग दुवैमा, घ कुनैमा पनि लाग्दैन। यसको सही उत्तर हो क अगाडिकोमा। 255 नम्बरको प्रश्न, फ्युल मिटरले के देखाउँछ? क इन्धनको मात्रा, ख पानीको मात्रा, ग मोबिलको मात्रा, घ माथिका सबै। यसको सही उत्तर हो क इन्धनको मात्रा। 256 नम्बरको प्रश्न, ओइल प्रेसरले सवारीमा के के को आवश्यकतालाई देखाउँछ? क पेट्रोल डिजलको अवस्था, ख मोबिलको अवस्था, ग पानीको अवस्था, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क पेट्रोल डिजलको अवस्था। 257 नम्बरको प्रश्न, मोटरसाइकल पछाडि बढाउँदा कुन गियर ब्याक प्रयोग गर्नुपर्दछ? क ब्याक गियर, ख फर्स्ट गियर, ग सेकेन्ड गियर, घ न्युट्रल। यसको सही उत्तर हो घ न्युट्रल। 258 नम्बरको प्रश्न, इन्जिनको आयु बढाउन के गर्नुपर्दछ? क सवारी नचलाइ राख्नुपर्छ, घ इन्धन प्रशस्त राख्नुपर्छ, ग तीव्र गतिमा सवारी चलाउनुपर्छ, घ नियमित सर्भिसिङ गराउनुपर्छ। यसको सही उत्तर हो घ नियमित सर्भिसिङ गराउनुपर्दछ। 259, एक्सिलरेटर धेरै थिचे के हुन्छ? क गति रोकिन्छ, ख गति बढ्छ, ग तुरन्त ब्रेक लाग्छ, घ गति मन्द हुन्छ। यसको सही उत्तर हो ख गति बढ्छ। 260 नम्बरको प्रश्न, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? क वास्ता नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग पङ्चर टालेर मात्र गाडी अगाडि जाने, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो पङ्चर टालेर मात्र अगाडि जाने। 261 नम्बरको प्रश्न, मोटरसाइकलको इन्जिन ब्लक फुटियो भने तपाईँ के गर्नुहुन्छ? क आफू खुसी फेर्न लगाउने, यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने, ग पुरानो इन्जिन ब्लक लगाउने, घ बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको सही उत्तर हो ख यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। 262 नम्बरको प्रश्न, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुहुन्छ? क साइलेन्सर पाइप बन्द गर्ने, ख साइलेन्सर पाइप झिकेर फाल्ने, क इन्जिन मर्मतको लागि वर्कसपमा लाने, घ इन्धन थप्ने। यसको सही उत्तर हो ग इन्जिन मर्मतको लागि वर्कसपमा लाने। 263 नम्बरको प्रश्न, ड्यासबोर्ड मिटरमा रहेको आइल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? क इन्जिन बन्द गर्नुपर्दछ, ख इन्जिन स्टार्ट गर्नुपर्छ, ग ब्रेक लगाउनुपर्छ, घ हर्न बजाउनुपर्छ। यसको सही उत्तर हो क इन्जिन बन्द गर्नुपर्छ। 264 नम्बरको प्रश्न, सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्दछ? क मर्मत गर्ने, ख नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने, ग जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। यसको सही उत्तर हो क मर्मत गर्ने। 265 नम्बरको प्रश्न, सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? क इन्धन खपत कम गर्न, ख इन्जिन सञ्चालनलाई सजिलो पार्न, ग सवारीबाट निस्किने धुवाँ कम गर्न, घ माथिका सबै। यसको सही उत्तर हो ख इन्जिन सञ्चालनलाई सजिलो पार्न। 266 नम्बरको प्रश्न, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? क गियर चेन्ज गर्दा, ख एक्सिलरेटर दबाउँदा, ग ब्रेक लगाउँदा, घ हर्न बजाउँदा। यसको सही उत्तर हो ग ब्रेक लगाउँदा। 267 नम्बरको प्रश्न, इन्जिनमा कुन आइलको प्रयोग गरिन्छ? क मट्टी तेल, ख डिजल आइल, ग ब्रेक आइल, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। 268 नम्बरको प्रश्न, कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? क इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ, ख इन्जिन चिसो पार्छ, ग स्पिड बढाउँछ, घ माथिका सबै। यसको सही उत्तर हो क इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ। 269 नम्बरको प्रश्न, इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। यसको सही उत्तर हो ग मोबिल। 270 नम्बरको प्रश्न, गियर बक्सबाट गियर आइल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्दछ? क बेला बेलामा आइल थप्दै जाने, ख मर्मत गर्ने, ग आवाज नआउन्जेलसम्म चलाइराख्ने, घ तातो नहुन्जेलसम्म चलाइराख्ने। यसको सही उत्तर हो ख मर्मत गर्ने। 271 नम्बरको प्रश्न, जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नुपर्दछ, ख मोबिलमा पानी थप्नुपर्दछ, ग इन्जिन थप गर्नुपर्दछ, घ चोक तान्ने। यसको सही उत्तर हो घ चोक तान्ने। 272 नम्बरको प्रश्न, इन्जिनको क्षमतालाई केले जनाइन्छ? क सिसी, ख एसी, ग बिसी, घ डिसी। यसको सही उत्तर हो क सिसी। 273 नम्बरको प्रश्न, रिभर्स लाइट कति बेला बल्छ? क ब्रेक लगाउँदा, ख क्लच लिँदा, ग गियर चेन्ज गर्दा, घ गाडी ब्याक गर्दा। यसको सही उत्तर हो घ गाडी ब्याक गर्दा। 274 नम्बरको प्रश्न, रेडिएटरमा के राखिन्छ? क पानी, ख एसिड, ग पेट्रोल, घ डिजल। यसको सही उत्तर हो क पानी। 275 नम्बरको प्रश्न, गियर बक्सको मुख्य काम के हो? क छिटो गुडाउनु, ख गाडी रोक्ने, ग चाहिएको स्पिडमा गुडाउने, घ खाल्टा पार गर्न सहयोग गर्ने। यसको सही उत्तर हो ग चाहिएको स्पिडमा गुडाउने। 276 नम्बरको प्रश्न, फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? क एसी पम्पले, ख चोकले, ग सप्लाई पम्पले, घ माथिका सबै। यसको सही उत्तर हो क एसी पम्पले। 277 नम्बरको प्रश्न, सवारी साधनमा सिसीले केलाई जनाउँदैन? क मास्टर सिलिन्डरको क्षमता, ख ब्रेकको क्षमता, ग गियर बक्सको क्षमता, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क मास्टर सिलिन्डरको क्षमता। 278 नम्बरको प्रश्न, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? क वास्ता नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। 279 नम्बरको प्रश्न, मोटरसाइकलको गति बढाउन के गर्नुपर्दछ? क एक्सिलेटर बढाउनुपर्छ, ख तेल धेरै हाल्ने गर्नुपर्छ, ग क्लच समय राख्नुपर्छ, घ माथिका सबै। यसको सही उत्तर हो क एक्सिलेटर बढाउनुपर्छ। 280 नम्बरको प्रश्न, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? क गाडीको इन्जिनबाट, ख गाडीको इन्धनबाट, ग गाडीको डाइनामोबाट, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो ग गाडीको डाइनामोबाट। 281 नम्बरको प्रश्न, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्दछ? क चक्काको प्रेसर चेक गर्ने, ख ब्रेक ओइल लेभल चेक गर्ने, ग मास्टर सिलिन्डर चेक गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 282 नम्बरको प्रश्न, तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? क बस, ख मिनी बस, ग ट्रक, घ ट्रली बस। यसको सही उत्तर हो घ ट्रली बस।
283 नम्बरको प्रश्न, गियर किन परिवर्तन गरिरहनुपर्छ? क स्पिड घटाउन, ख स्पिड बढाउन, ग हर्न बजाउन, घ स्पिड घटाउन र बढाउन। यसको सही उत्तर हो घ स्पिड घटाउन र बढाउन। 284 नम्बरको प्रश्न, ब्रेकले कहाँ काम गर्छ? क इन्जिनमा, ख स्टेरिङमा, ग चक्कामा, घ गियरमा। यसको सही उत्तर हो ग चक्कामा। 285 नम्बरको प्रश्न, चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? क पेट्रोल ओभरफ्लो हुनु, ख फायरिङ नहुनु, ग इन्जिनको कुनै पूर्जा टुट्नु फुट्नु, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 286 नम्बर प्रश्न, फोर स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? क एकवटा, ख दुईवटा, ग तीनवटा, घ चारवटा। यसको सही उत्तर हो क एकवटा। पिस्टन के भित्र रहेको हुन्छ? 287 नम्बरको प्रश्न, क ब्याट्रीभित्र, ख सिलिन्डरभित्र, ग चक्काभित्र, घ डायनमोभित्र। यसको सही उत्तर हो ख सिलिन्डरभित्र। 288 नम्बरको प्रश्न, मोटरसाइकलको एक्सिलेटर फसियो भने के गर्नुपर्छ? क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, ख तुरन्त अगाडिको ब्रेक लगाउने, ग तुरन्त पछाडिको ब्रेक लगाउने, घ तुरन्त दुवै ब्रेक एकैपटक लगाउने। यसको सही उत्तर हो क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। 289 नम्बरको प्रश्न, स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? क दायाँ हातले, ख बायाँ हातले, ग दायाँ खुट्टाले, घ बायाँ खुट्टाले। यसको सही उत्तर हो क दायाँ हातले। 290 नम्बरको प्रश्न, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? क मेकानिकल, ख हाइड्रोलिक, ग मिश्रित, घ कुनै पनि होइनन्। यसको सही उत्तर हो क मेकानिकल। 291 नम्बरको प्रश्न, ब्याट्री कसरी बचाउन सकिन्छ? क तेल तथा मोबिल लाग्नबाट बचाउने, ख सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, ग अनावश्यक रूपमा हर्न नबजाउने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 292 नम्बरको प्रश्न, डायनमोले कुन विद्युत उत्पादन गर्छ? क एसी, ख डिसी, ग क र ख दुवै ठिक, घ विद्युत नै उत्पादन गर्दैन। यसको सही उत्तर हो ख डिसी। 293 नम्बरको प्रश्न, मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? क अगाडि, ख पछाडि, ग दायाँ, घ बायाँ। यसको सही उत्तर हो घ पछाडि। 294 नम्बरको प्रश्न, मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? क मोबिल, ख डायनमो, ग ब्याट्री, घ माथिका सबै। यसको सही उत्तर हो क मोबिल। 295 नम्बरको प्रश्न, इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटारियो भने के हुन्छ? क चाँडै स्टार्ट हुन्छ, ख ओभरफ्लो हुन सक्छ, ग पेट्रोल रोकिन्छ, घ माथिका सबै। यसको सही उत्तर हो ख ओभरफ्लो हुन सक्छ। 296 नम्बरको प्रश्न, ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? क इलेक्ट्रोलाइट, ख मोबिल, ग पेट्रोल, घ ग्रिज ओइल। यसको सही उत्तर हो क इलेक्ट्रोलाइट। 297 नम्बरको प्रश्न, हाइड्रोमिटरले के मापन गर्छ? क इन्धनको मात्रा, ख ब्याट्रीको घनत्व, ग दूरी, घ मोबिलको मात्रा। यसको सही उत्तर हो ख ब्याट्रीको घनत्व। 298 नम्बरको प्रश्न, वार्निङ लाइट कति बेला बालिन्छ? क इमर्जेन्सीमा, ख मन लागेको बेलामा, ग हतार भएमा, घ माथिका सबै अवस्थामा। यसको सही उत्तर हो क इमर्जेन्सीमा। 299 नम्बरको प्रश्न, इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? क पैदल यात्री, ख सवारी चालक, ग प्रहरी, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 300 नम्बरको प्रश्न, डायनमोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? क भोल्ट रेगुलेटरले, ख पिस्टोनले, ग हेडलाइटले, घ एक्सिलेटरले। यसको सही उत्तर हो क भोल्ट रेगुलेटरले। 300 नम्बरको प्रश्नसँगै आजको भिडियोमा यति नै। बाँकी 300 देखि 400 को अर्को भिडियो र 400 देखि 500 को अन्तिम भिडियो, यानि कि दुईवटा अझै भिडियो यही सिरिजको बनाउने छु। यो भिडियोलाई हेर्नुहोला, क्वेसनहरूलाई राम्ररी हेर्नुहोला, यही मध्येबाट क्वेसन आउने हो हैन। साथै यो मेरो युट्युब च्यानल नलेज हबलाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोमा धेरैभन्दा धेरै लाइक, सेयर अनि कमेन्ट गर्न पनि अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न फेरि पनि अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you, thank you once again for watching this video.